Hi guys, welcome to my YouTube channel. New day, new life, new vlog अनि नयाँ कुराहरू पनि। So I am here to talk about something जुन चाहिँ अहिले सोसियल मिडियामा निकै भाइरल भइरहेको छ र हामीले हेर्दा, हामीले सुन्दाखेरि पनि एक किसिमको आनन्द, thank God हामी फ्यामिलीसँग छौँ भन्ने खालको अनुभूति पनि हुन्छ। सो मैले यति बोल्दैमा थाहा पाइसक्नु भएको छ होला, मैले चाहिँ हेर्ने कथाको विषयमा बोलिरहेको छु र हेर्ने कथा हेर्दा नरुने सायद कम नै हुनुहुन्छ होला। हेर्ने कथा त साँच्चीकै हेर्न नै सकिएन, किनकि प्रकाश दाईको त्यो कथाले सबैजनालाई रुवायो। उनी आफू नरोइकन कथा प्ले हुँदा पनि हामी हेर्ने दर्शकहरूको मन भने पक्कै रोएको थियो। आफ्नो फ्यामिलीबाट 35-36 वर्ष टाढिएको, हराएका वर्षहरू, आफू हराएको, काठमाडौँबाट हराएर उनी एउटा हिमालयमा पुगेका थिए र त्यही नै आफ्नो लाइफ स्टार्ट गर्दै आएका उनीलाई घर फर्काउँदाखेरि कस्तो सिचुएसन आयो, कस्तो कन्डिसन आयो भन्ने कुराहरू हामीले देख्दाखेरि निकै रुने खालको अनुभूति पाउँछौँ हामीले त्यो हेर्ने कथाबाट। हेर्नु भएको छैन भने गएर हेर्नुहोला। साँच्चीकै विद्या चापागाईले एकदमै राम्रो कन्टेन्टहरू आज मात्रै होइन, पहिलादेखि नै लिएर आउँदै गर्नुभएको, तर राम्रो लिएर आउने तर्खरमा धेरै कन्ट्रोभर्सीहरू आउँछन् नि। राम्रो गर्दा पनि कन्ट्रोभर्सी, नराम्रो गर्दा पनि कन्ट्रोभर्सी। अहिले पनि प्रकाश तामाङको विषयलाई लिएर कन्ट्रोभर्सी भइरहेको छ। यति मात्रै नभएर किन एक वर्षपछि लिएर आयो यो भिडियो भन्ने कुराहरू पनि आइरहेको छ र सँगसँगै प्रकाश तामाङलाई जसले आश्रय दिनुभएको थियो, जसले राख्नुभएको थियो, जसले आफ्नो फ्यामिली परिवार मानेर यत्तिका वर्षसम्म सँगै हाँसखेल गरेर दुःख सुख कटाएर बिताएर आफूसँगै बस्नुभएको थियो, उहाँहरूलाई समेत गाली आइरहेको छ। र त्यसै क्रममा कथाको कुरा गरौँ पहिला सुरु। प्रकाश तामाङको कथाले धेरै रोएँ म त, सायद हजुरहरू पनि रुनुभयो होला। एकदमै मन छुने कथा थियो उहाँको, कथा नभनौँ उहाँको वास्तविकता थियो। हामीले देख्न सक्छौँ कति सोझो हुन्छन् मान्छे। अहिले त जहाँ हेऱ्यो चोर फटा डाँका देख्न सकिन्छ भने मान्छे कतिको सोझो हुन्छ भनेर हामीले प्रकाशलाई हेरेर थाहा पाउन सक्छौँ। उनले बाटोमा आउँदाखेरि बाइक मरेको भनेर हाँस्दा र पात टिपेर आँसु पुछ्दा समेत कसैले गाली गर्छ भनेको कुराले एकदमै मन छोयो। हुन त धेरैजनाले नबुझ्नु भएको होला यो कुरा, किनकि उता हिमाली भेगतिर कसैको सामान लिँदा, कसैको सामान चलाउँदा गाली गर्छन् भन्ने कुराहरू हुन्छ र त्यसै गरी आफ्नो आँसु पसिना अथवा आफूलाई केही भएको छ भने त्यताको भेगतिर पात टिपेर पुछ्दाखेरि शीतल हुन्छ भनेर पुछ्छन् भन्ने कुरा मलाई मेरो मामुले सुनाउनु भयो। मैले सोधेको थिएँ किन त्यस्तो गरेको होला, आँसु पनि पातले पुछ्छन् र भन्दाखेरि उतातिर त्यस्तै नै हो चलन भनेर मैले थाहा पाएँ। कतिलाई थाहा नहुन सक्छ। र उहाँको मन छुने कथा यति साह्रो मन छुने थियो कि सबैजनालाई रुवाएर अहिले भने उनको एक वर्ष अगाडिको कथा त हो, तर अहिले एकदमै भाइरल भइरहेको छ सोसल मिडियामा। ल साहु भनेर उपनाम दिएको उनलाई पालन पोषण गर्ने, यानि कि उनलाई आश्रय दिएर घरमा परिवार जस्तै राख्ने मान्छेलाई पनि निकै गाली गलोच आइरहेको छ। र त्यो गाली गलोच आउँदाखेरि उनको छोराले मेरो कुरा पनि राखिदिनुहोस् भनेर आएको कुराहरू पनि थुप्रो नै छ, हामीले हेरिसकेका छौँ। कतिले देख्नुभयो होला, कतिले देख्नु भएको छैन होला। हामी नेपाली न हौँ, राम्रो काम गर्दा पनि गाली गर्छौँ, नराम्रो काम गर्दा पनि गाली गर्छौँ। जसले जे गरे पनि टिका र टिप्पणी भने भइ नै राख्छ, कसैले सुख पाउँदैन यहाँ। त्यसै गरी चेतन शेर्पाको घरमा उनले आश्रय लिएर बसेका थिए। उनी घर फर्केपछि कस्तो स्यालेरी पनि नदिने, कस्तो कस्तो गरिराखेको, यत्तिका वर्ष उनले खेर फाले भन्ने जस्ता गाली टिका टिप्पणी आएसँगै धेरैजनाले गाली गलोच गर्नुभएको थियो साहु भनाउँदो भनेर। तर चेतनको कुरा सुनेसँगै उनीहरू पनि खान लाउन दुःखै भएका परिवारबाट रहेछन् भन्ने कुरा थाहा भयो। उनीहरूले पनि आफ्नो छाक कसरी टार्छन्, आफ्नो घर परिवार कसरी चलाउँछन् भन्ने कुरा पनि उनले स्पष्ट लेखेका थिए, स्पष्ट भनिदिएका थिए। घरमा दुईवटा पुरुष हुँदाखेरि एउटाले घर सम्हाल्ने, अर्कोले गाई चौरी गाईहरू सम्हाल्ने कुरा पनि उनले गरे र घरमा पुरै परिवारको एउटा सदस्य जसरी बसेको कुरा पनि उनले प्रष्ट पारेका छन् भने नागरिकता बनाउन चाहिँ नमिलेको कुरा पनि उनले उल्लेख गरेका छन्। साथै उनलाई काकाले लगेका हुन् र पछि गएर अंश दिन खोज्दा पनि नागरिकता नभएर नदिएको कुरा पनि प्रष्ट पारेका छन् भने यहाँ हामी चाहिँ गाली गर्नको लागि तत्पर छौँ। किन यस्तो गर्यो होला, कस्तो होला, कस्तो साउ, घर जान पनि दिएको थिएन भन्ने कुराहरू गरिरहेका थियौँ। यहाँ यो पनि मेन्सन छ कि उनले रक्सी खाएर उनले जिम्मा लिइसकेका थिए कि गाउँभरिको चौरी उनले चराउँछन् भनेर, त्यसै कारणले उनीहरू आत्तिएका थिए, जान नदिन खोजेका थिए भनेर छोराले भनेका छन्। वास्तविकता के हो थाहा भएन, तर हामी चाहिँ भगवान नै मान्छौँ, किनकि प्रकाशको फ्यामिली अहिले भेटिएको, तर जब उनी हराएका थिए 8, 9, 10 जति वर्षको होस्, उनलाई हराएको समयमा आश्रय दिएर यत्तिका वर्ष फ्यामिली जसरी राख्नु भनेको सानो कुरो होइन। जसको घरमा अरू एक्स्ट्रा मान्छे हुनुहुन्छ, जसको घरमा आफूसँगै बस्ने अन्जान परिवारको कोही हराएका व्यक्तिहरू हुनुहुन्छ, उहाँले भने यो कुरा पक्कै बुझ्नुहुन्छ होला, तर नहुनेहरूले पनि बुझ्नुपर्ने हो। जब तपाईँसँग कोही हुँदैन, कहीँ जाने बाटो हुँदैन, खानेकुरा हुँदैन, टाउको लुकाउने ठाउँ हुँदैन, तब कसैले आश्रय दियो भने त्यो भनेको भगवान्भन्दा ठुलो सरहको हुन्छ। र त्यति बेला प्रकाशलाई पनि भगवान भएर बचाउन आएका थिए। त्यसै गरी अहिले विद्या चापागाई त्यो ठाउँमा भगवान बनेकी छिन् कि उनको घर फिर्ता लिएर आइदिएकी छिन् उनलाई, उनको घर परिवार, आफ्नो जन्मस्थल, आफ्नो परिवार, फ्यामिली सबैसँग चिन्न भेट गर्न भ्यायो। भगवान रूपी विद्या चापागाई भनेर उनले बुझ्नुपर्छ भन्ने कुरा होइन, तर धेरै दर्शकले बुझ्नुपर्छ। र गाली गलोजको कुरा गर्दाखेरि विद्या चापागाईलाई पनि गाली नआएको होइन, कति चाहिँ टाइम लगाएको, किन एक वर्षपछि लिएर आएको, यस्ता उस्ता कुराहरू भन्दै आएका छन्। त्यसको ठाउँमा यसो सोच्नुहोस् त, हजुरहरू भएको भए यो कार्य गर्न सक्नुहुन्थ्यो? उहाँले त गरेर देखाउनु पनि भयो, ढिलै नै सही लिएर आउनु पनि भयो। जब उहाँले यो लिएर आएर बाहिर प्रस्तुत नगर्नु भएको भए हजुरहरूलाई यो विषयमा केही पनि कुरा थाहा हुन्थेन। त्यसै गरी एकदमै तारिफ लायकको कुरा हो यो विद्या चापागाईको, एउटा राम्रो मान्छे जसले राम्रो कार्य गर्दै आउनुभएको छ धेरै वर्षदेखि, उहाँलाई सबैजनाले मन पराउनुहुन्छ र त्यसमा एक व्यक्ति म पनि थपिएँ र उहाँको कार्य साह्रै राम्रो लागेकै कारण म हेर्ने कथाको विषयमा बोलिरहेको छु र उहाँले बोलेको कुरा एकदमै जायज छ, एकदमै राम्रो लाग्छ मलाई चाहिँ। अनि उहाँले भन्नुहुन्छ सत्यको बाटोमा हिँड्नुहुन्छ, अनि पैसा उठाउने मेरो काम होइन भन्ने कुराहरू जस्ता कन्ट्रोभर्सीका कुराहरू आइरहेसँगै हो। साँच्चीकै सहयोग गर्नु मन छ भने बिचमा मान्छे नराखिकन contact to contact, face to face भएर सहयोग गर्नुहोस्, सहयोग नगर्नुहोस् भनेको होइन। तर हेर्ने कथालाई लिएर कन्ट्रोभर्सी गर्नुको सट्टा, गाली गलोज गर्नुको सट्टा, एक पक्षले अर्को पक्षलाई भनामन गर्नुको सट्टा के हो वास्तविक यथार्थ बुझ्नुपर्छ जस्तो लाग्छ। यानि कि बुझिँदैन भने उहाँहरूको कथा हेर्नुभयो, आफ्नो परिवारलाई टाइम दिनुहोस्, आफ्नो फ्यामिलीसँग छु त्यसमै गौरव मान्नुहोस् र फ्यामिलीलाई सधैँ साथ सपोर्ट दिनुहोस्। सो मैले भन्न खोजेको कुरा चाहिँ यही नै हो। मलाई चाहिँ एकदमै मन छोएको कुरा थियो यो, मलाई चाहिँ यही नै भन्नु थियो अनि मैले भनि पनि हालेँ। I know कतिले गाली गर्नुहुन्छ होला, गाली गर्नुहोस्, फरक परेन, तर वास्तविकता यही नै हो। जसले जे जे सोचे पनि, राम्रो गरे पनि गाली आउँछ, नराम्रो गरे पनि गाली आउँछ। सो आफ्नो बाटोमा हिँड्नुहोस्, आफ्नो काम गर्नुहोस्। So guys, this was for today. Please do subscribe my YouTube channel and check for next update. के आउँछ कसो आउँछ कमेन्ट गर्नुहोला, मनपर्छ भने सब्सक्राइब पनि गरिराख्नु, नोटिफिकेसन बेल आइकन पनि दबाइराख्नु होला। गाली गर्नु मन छ एज you विस। अनि मैले भन्नु यति थियो। Bye bye, have a nice day.